नमस्ते साथीहरू, आज म मल्टिपल लिनियर रिग्रेसन अथवा मल्टिपल रिग्रेसन मोडलको केस एनालाइसिसमा आउने क्वेसनहरू बेसिकबाट सुरु गर्दैछु। यो मेरो पहिलो पार्ट छ। यसमा मसँग क्वेसन छ, के दिएको छ त एनालाइसिस अफ भेरिएन्स अथवा एनोभा टेबल दिएको छ। एनोभा टेबलमा के दिएको छ त रिग्रेसन इरर टोटल भनेर दिएको छ। हामीलाई के छ त सोर्स अफ भेरिएसनमा डिग्री अफ फ्रिडम के दिएको छ त सबै दिएको छ। अनि के छ त सम अफ स्क्वायर पनि दिएको छ, मिन सम अफ स्क्वायर पनि दिएको छ, तर एफ भ्यालु के दिएको छ दिएको छैन। अनि हामीले के भनेको छ त पहिलो क्वेसनमा what is the value of F. हाम्रो पहिलो काम के रहेछ त भ्यालु अफ एफ चाहिँ के गर्ने फाइन्ड आउट गर्ने। त्यसपछि के छ त बीमा के भनेको छ त based on your answer to the A, ए को एन्सरको आधारमा is the regression significant as a whole, as a होलमा यो चाहिँ सिग्निफिकेन्ट छ कि इन्सिग्निफिकेन्ट छ पत्ता लगाऊ भनेको छ। हामी पहिला फाइन्ड आउट गरौँ। अब के गर्नु पर्यो त हामीले पहिला के गर्नु पर्यो एफको भ्यालु फाइन्ड आउट गर्नु पर्यो। के गरौँ त पहिला एफको भ्यालु फाइन्ड आउट गरौँ। एफको भ्यालु कसरी फाइन्ड आउट हुन्छ त एफ इक्वल टु के हो त M mean sum of regression by mean sum of error गऱ्यो भने के हुन्छ त हाम्रो एफको भ्यालु आउँछ है। कति हुने भयो त यसमा यो भ्यालु बाई कति भयो 135.89 गर्दा यो भ्यालु कति हुन्छ त क्यालकुलेट गरौँ। यो कति हुन्छ त 5.77 हुन्छ। यो भ्यालु कति भयो त एफको भ्यालु 5.77। हामीले के गर्यो त सजिलैसँग क्वेसन नम्बर ए चाहिँ फाइन्ड आउट गर्न सक्यो। के गर्यो त हामीले ए फाइन्ड आउट गर्यो। अब बीले के भनेको छ हामीले निकालेको यो भ्यालु यो होल एनोभामा सिग्निफिकेन्ट छ कि छैन भनेर हामीलाई सोधेको छ। यो के भयो त ए को भयो। अब बीमा के भन्यो सिग्निफिकेन्ट छ कि छैन भन्यो। अब हामीले के गर्नुपर्छ हामीसित क्यालकुलेटेड भ्यालु भयो। अब हामीले के गर्ने टेबुलेटेड भ्यालुसित के गर्ने कम्पेयर गर्ने। यसको लागि हामीसित के चाहियो त हाइपोथेसिस चाहियो। नल हाइपोथेसिस के हुन्छ त हाम्रो एच not के भयो त हामीसित कतिवटा इन्डिपेन्डेन्ट भेरिएबल रहेछ नि त चारवटा, भनेपछि के हुन्छ त beta 1 is equal to beta 2 is equal to beta 3 is equal to beta 4। There is no relationship between के भयो त डिपेन्डेन्ट एन्ड यो के भयो त there is no relationship between dependent and independent variable भयो। हाम्रो के भयो नल हाइपोथेसिस। अब हाम्रो अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ त अल्टरनेटिभ हाइपोथेसिस H1 के हुने भयो त beta 1 is not equal to beta 2 is not equal to beta 3 is not equal to कति हुने भयो त बिटा 4। यो भएमा केमा हुने भयो there is relationship between हुने भयो। यसको के भयो अपोजिट हुने भयो अल्टरनेटिभ भएपछि there is relationship between के भयो त डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट भेरिएबल। हामीले के गर्ने त अब यो सिग्निफिकेन्ट छ कि छैन टेस्ट गर्नको लागि के गर्यो हामीले हाइपोथेसिस सेट गरेँ। एउटा के भयो त नल हाइपोथेसिस, एउटा अल्टरनेटिभ हाइपोथेसिस। अब हाम्रो के छ त एफ क्यालकुलेटेड कति छ त एफ क्याल के छ त 5.77 छ। अब हामीले त के गर्ने टेबुलेटेड भ्यालुसित कम्पेयर गर्ने हो। टेबुलेटेड भ्यालु हेर्नको लागि अब के गर्ने त्यसमा एफ टेबल हेर्ने। एफ के गर्ने एफ टेब, एफ टेब कति डिग्री अफ फ्रिडममा हेर्ने त भन्दा 4 7, 4 7 मा के गर्नु पर्यो डिग्री अफ फ्रिडम हेर्नु पर्यो। त्यसको लागि मैले यसमा के गरेको छु त टेबल पनि राखिदिएको छु कसरी भ्यालु हेर्ने भनेर। अब एफ ट्याब चाहिँ कति आउँछ त हाम्रो 4.12 8 4 7 के त degree of freedom, 4 7 degree of freedom. हाम्रो डिग्री अफ फ्रिडम कसरी हेरिन्छ त एफ टेबलमा रिग्रेसन र इररको।
एफ टेबुलेटेड भ्यालु कसरी फाइन्ड आउट गर्ने त हामी पहिला हामीसित के हुन्छ टेबल दिएको हुन्छ कति छ त पहिला हाम्रो अल्फाको भ्यालु कति हो पहिला त्यो फाइन्ड आउट गर्ने। हाम्रो के हो त 0.05 हो। 0.05मा हाम्रो कति छ त? डिग्री अफ फ्रिडम 4 र 7 छ भनेपछि पहिला के हेर्ने? तेर्सो मुख। यसरी के हेर्ने? तेर्सो मुख हेर्ने, त्यसपछि के गर्ने? ठाडो मुख हेर्ने। हेर्नुहोस् है, हाम्रो के हो त? 4 7 हो। 4 कहाँ छ त? यहाँनिर छ। अब यसको तल हेर्दै जाने, त्यसपछि 1 2 3 4 5 6 7 गर्दा 7 कति आयो त? यी 4 पोइन्ट कति छ त? 4.12 भयो। कति भयो त? 4.12। हाम्रो के भयो त? यताबाट यसरी सिधा हेर्ने, यहाँसम्म हेर्ने र यसबाट सिधा यहाँ कति भयो त? 4.12 हाम्रो टेबुलेटेड भ्यालु भयो। र यसरी हामीले के गर्न सकियो त? टेबुलेटेड भ्यालु फाइन्ड आउट गर्न सकियो।
यसरी के गरेर त हामीले क्यालकुलेटेड भ्यालु पनि निकाल्यो, टेबुलेटेड भ्यालु पनि निकाल्यो। अब यो कम्पेयर गर्दा के छ त? एफ क्याल के छ त? क्यालकुलेटेड टेबुलेटेड भ्यालु भन्दा ठुलो छ भनेपछि के भयो त हाम्रो डिसिजन? उही के गर्ने हो त? Reject H not. हामीले के गर्ने हो त? रिजेक्ट एच not गर्ने भनेपछि के रहेछ त यहाँ? Relationship between dependent and independent variable भनेपछि के रहेछ त? हाम्रो बीको एन्सरमा के लेख्न सकियो त? यस। के भयो त? यस। के भयो? यो सिग्निफिकेन्ट भयो है। के हुने भयो त? यस। Because के भयो त answer? Because we reject H naught. भन्नुको मतलब के गर्ने हो हामीले? एक्सेप्ट के गर्ने? अल्टरनेटिभ हाइपोथेसिस। भनेपछि के रहेछ त? यिनीहरू बिच के रहेछ त? रिलेसनसिप रहेछ भन्ने के गर्ने हामीले यसबाट फाइन्ड आउट गर्न सक्यो। यसरी हामीले के गर्न सकिन्छ त? एफ क्यालकुलेटेड भ्यालु निकालेर एफ टेबल भ्यालुसित कम्पेयर गरेर यो सिग्निफिकेन्ट। हामीसित के छ? अर्को दोस्रो क्वेसन छ। दोस्रो क्वेसनमा नि के भनेको छ त हामीसित? एनालाइसिस अफ भेरिएन्स अथवा एनोभा टेबल दिएको छ र हामीलाई के भनेको छ त? यहाँ डिग्री अफ फ्रिडम दिएको छ। के दिएको छ? सम अफ स्क्वायर पनि दिएको छ, मिन सम अफ स्क्वायर पनि छैन, एफ क्यालकुलेट पनि छैन। अब हामीलाई के भनेको छ त? सुरुमा क्वेसनतिर जाउँ। पहिलो क्वेसनमा हामीलाई के भनेको छ त? Determine the mean sum of regression and mean sum of error find out गर भनेको छ। पहिला के भनेको छ त? ए टेबल कम्प्लिट गर्नको लागि हामीले के क्यालकुलेट गर्नु पर्यो त? Mean sum of regression and mean sum of error find out गर्नु पर्यो। त्यसपछि बीमा के भनेको छ? Compute the F test statistics. अब गर्दै जाउँ, गर्दै जाँदा के हुन्छ? क्वेसन के के भन्छ त्यही अनुसार हामी के गरौँ? Find out. एमा के भनेको छ त? क्वेसन नम्बर एले के भनेको छ? Mean sum of MSR regression निकाल्न भनेको छ। यो भनेको के हो त? SSR by degree of freedom हो। भनेको यहाँ कति छ त? एसएसआर कति दिएको छ? सम स्क्वायर अफ रिग्रेसन कति दिएको छ त? 30 डिभाइड बाई 2 गर्दा कति हुने भयो त? यो 15 हुने भयो। यहाँ कति भयो त? 15 भयो। त्यस्तै मिन सम अफ इरर कति दिएको छ त? एसएसई सम अफ के भयो त? इरर बाई यसको पनि डिग्री अफ फ्रिडम गर्ने। यसमा कति छ त? यो 120 छ, डिभाइड बाई 10 भएपछि कति भयो त? 12 भयो। यसरी हामीले के गर्यो त? ए को भ्यालु के गर्यो? क्यालकुलेट गर्यो। के भयो त? एले के भनेको छ? एमएसआर र एमएसई क्यालकुलेट गर्न भनेको थियो। अब बीले के भनेको छ त? हामीले इएफ निकाल्न भनेको छ। यही टेबल कम्प्लिट गर भनेको छ। बीले के भनेको छ त? एफ क्यालकुलेट निकाल्न परेको छ। एफ क्यालकुलेट भनेको के हो त? एमएसआर बाई एमएसई निकाल्ने हो। के भयो त यो? एमएसआर बाई एमएसई कति भयो त? 15 बाई 12। यो कति आउने भयो त? 1.25 भयो। अब के गर्ने त? ए र बी त हामीले सजिलैसित क्यालकुलेट गर्ने। अब यसलाई के गरौँ? टेबलमा पनि राख्यौँ। अब सीले के भनेको छ त? Determine whether there is significant relationship between y and their two independent variable at the 0.05 level of significance. 0.05 level of significance मा यो हाम्रो आएको के भ्यालु चाहिँ के छ त? सिग्निफिकेन्स छ कि छैन टेस्ट गर भनेको छ। टेस्ट गर्नको लागि के गर्नु पर्छ त? अघिल्लो भिडियोमा पनि, अघिल्लो क्वेसनमा पनि मैले के भनिसकेको छु त? भनिसकेको छु। त्यसमा के गर्ने त? हामीले टेबुलेटेड भ्यालुसित कम्पेयर गर्ने। त्यसको लागि के गर्नु पर्यो? पहिला हाइपोथेसिस सेट गर्नु पर्यो। सी को लागि के गरौँ त? हाइपोथेसिस सेट गरौँ।
नल हाइपोथेसिस मैले डाइरेक्ट लेखेँ एच not. के भयो त? दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ भनेपछि हाम्रो के हुने हो त? H1 equal to H2। अब यता के हुने भयो त? There is के भयो त? नो रिलेसनसिप बिट्विन के भयो त? के के भनेको छ? Relationship between y and two independent variable भन्यो भने यस अल्टरनेटिभ हाइपोथेसिस के भयो त? Beta 1 is not equal to beta 2 भनेपछि यो के भयो त? There is relationship between y and two independent variable. अब यदि गरिसकेपछि अब हाम्रो के हो त? एफ क्यालकुलेटेड कति छ त? एफ क्यालकुलेटेड 1.25 आएको छ। अब हामीले के गर्ने हो त? एफ ट्याबुलेटेड के गर्ने? फाइन्ड आउट गर्ने हो। त्यसको लागि के गर्नु पर्यो त? 0.05 लेभल अफ सिग्निफिकेन्समा हामीले के गर्नु पर्यो? 2, 10 डिग्री अफ फ्रिडम हेर्नु भयो है। मैले के गरेको छु, यसैको साथमा राखेको छु कसरी टेबल हेर्ने भनेर।
अब हाम्रो क्वेसनमा कति छ त डिग्री अफ फ्रिडम? 2 र 10 छ। 2 र 10 कसरी हेर्ने हो त? अल्फा कतिमा भनेको छ त? 0.05मा भनेपछि पहिला 2 हेर्ने, पहिला 2 के हेर्ने, तेर्सो मुख हेर्ने, अनि त्यसपछि 10 के हेर्ने, ठाडो मुख हो। 2 के भयो त? यहाँ तेर्सो मुख यहाँ भयो र 10 कहाँ छ त? यहाँ तल छ। भनेपछि यस्तो सिधा हेर्दै हेर्दै आउँदा कति भयो त? यी यहाँनिर 4.10 के भयो त? भ्यालु भयो। माथिबाट 2 हेर्दै आउँदा यहाँ भयो र यताबाट 10 के भयो? यहाँसम्म आयो। गर्दा कति भयो त? 4.10 भ्यालु हो। यसरी हामीले के हेर्न सकियो त? एफ टेबुलेट भ्यालु फाइन्ड आउट।
हेर्न सकेँ। अब यसमा कति आउँछ त हाम्रो? 4.10 आउँछ। यसमा कति त डिग्री अफ फ्रिडम कति हुन्छ त? 210 डिग्री अफ फ्रिडम। यो डिग्री अफ फ्रिडम हो। यही अनुसार हामीले के गर्छौँ त? टेबलमा हेर्छौँ। अब के भयो त हाम्रो भ्यालु एफ क्यालकुलेटेड भन्दा के भयो त? एफ ट्याबुलेटेड के भयो? धेरै भयो। भनेपछि के भयो त? We accept के भयो त? Accept H not. हामीले के गर्यो त? एच not के गर्यो? एक्सेप्ट गर्यो। भनेपछि के रहेछ त? There is no relationship between y and two independent variable. भनेपछि यसमा के रहेछ? इन्सिग्निफिकेन्ट चाहिँ रहेनछ। के भयो त? सिग्निफिकेन्ट छ त? छैन। के भयो त? यो टुवटा इन्डिपेन्डेन्ट भेरिएबलसित डिपेन्डेन्ट भेरिएबल के छ त? रिलेसन छैन भन्ने के भयो यसबाट फाइन्ड आउट भयो। हामीले के गर्यो त? एक्सेप्ट एच not गर्यो। यसरी के भयो त? There is significant relationship between भनेको छ, there is no के भयो त? सिग्निफिकेन्ट रिलेसनसिप भन्ने के गर्यो हामीले यसबाट फाइन्ड आउट गरिदियो। यसमा लेख्न पर्यो, कसरी लेख्न पर्यो त? We accept H naught, so there is no relationship between y and two independent variable भनेर यसरी के गर्यो हामीले सी पनि क्यालकुलेट गर्न सकियो। अब हामीलाई डीमा के भनेको छ त? डीमा compute the coefficient of multiple determination अथवा आर स्क्वायर फाइन्ड आउट गर भनेको छ। आर स्क्वायर कसरी निकाल्ने त? आर स्क्वायर भनेको के हो त? SSR by SST. SSR कति छ त? 30 छ भने एसएसटी कति छ त? टोटल 150 छ। यो कति हुन्छ त? 0.20 हुन्छ। अब यसलाई के भनेको छ त? इन्टरप्रेट मिनिङ भनेको छ। यसलाई के गर्नु पर्यो त? आर स्क्वायर इक्वल टु कति आयो? 0.20। के गर्नु पर्यो त? Is indicate that के भयो त? यसलाई पर्सेन्टमा हामी लेख्छौँ 20% of the total variation.
भेरिएसन इन why के भयो त? Can be explain by के भयो त? मोडल। यो मोडलमा चाहिँ हामीले कति पर्सेन्ट एक्सप्लेन गर्दो रहेछ? जम्मा 20%। भने के भयो त? मोडल पहिल्यै के छ त? इन्सिग्निफिकेन्ट छ, सिग्निफिकेन्ट छैन भनिसकेपछि यसमा आर स्क्वायर पनि पक्कै पनि कम आउँछ भन्ने हामीलाई के थियो त? पहिल्यै थाहा थियो। अब के भयो त? यो के भयो त? हाम्रो सिग्निफिकेन्ट पनि इन्सिग्निफिकेन्ट भयो, आर स्क्वायर पनि कम आयो भने चाहिँ के भयो? यहाँ रिलेसनसिप एकदमै कम छ, यसले एक्सप्लेन चाहिँ के गर्छ यो मोडलले एकदमै कम गर्छ भन्ने के भयो हामीले थाहा पाइयो। यति भइसकेपछि यति त हामीले निकालिसक्यो। अब हामीलाई के भनेको छ त? कम्प्युट एडजस्टेड आर स्क्वायर. ईमा हामीलाई के भनेको छ? कम्प्युट एडजस्टेड आर स्क्वायर भनेको छ। आर स्क्वायरको एडजस्टेड निकाल भनेको छ। त्यसको लागि हामीसित फर्मुला के छ त? आर स्क्वायर एडजस्टेडको 1 minus 1 minus R square, त्यसपछि के छ त? N minus 1 N minus K minus 1। ए होइन त, हाम्रो फर्मुला एडजस्टेड आर स्क्वायर निकाल्नको लागि हामीसित के छ त? 1 भइहाल्यो। 1 माइनस आर स्क्वायर भनेको कति हो त? आर स्क्वायर यहाँ आइसकेको छ 0.20 भयो। एन माइनस 1 भनेको कति हो त? यो हो एन माइनस 1। एन माइनस 1 कति भयो त? 12 भयो। अनि एन माइनस के माइनस 1 भनेको त इररको डिग्री अफ फ्रिडम हो, त्यो कति छ त? 10 छ। यसरी सबै क्यालकुलेट गर्दा कति आउँछ त? 0.04। तपाईँहरूले क्यालकुलेट गरेर पनि हेर्न सक्नुहुन्छ कति आयो त? 0.04। यसरी हामीले के गर्न सकियो त? केस एनालाइसिसमा मल्टिपल लिनियर रिग्रेसनमा आएका एनोभा केसहरू यो पहिलो स्टेपमा यसरी गर्न सकियो।